रबि लामिछाने जो अहिले राष्ट्रसभाका सभापति हुनुहुन्छ, बालेन शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले ग्रेटर नेपालप्रति आफ्नो निष्ठा देखाइसक्नु भएको छ। किनभने हिजोसम्म हामी केही निष्क्रिय थियौँ होला, अब हामी सक्रिय हुनेछौँ, यसको अन्तर्राष्ट्रियकरण गरेछौँ। 1950 को Nepal India peace and friendship ट्रिटीको article number 8 सही हो भने सरकारलाई जनताले कारवाही गर्छ। अहिले राखेको चुच्चे म्याप चाहिँ अवैध हो, वैध म्याप चाहिँ ग्रेटर नेपाल हो। नेपालका प्रत्येक शासकले र इन्डियाका प्रत्येक शासकले एउटा गलत कुरा गर्छन्, तपाईँहरूले सुन्नुभएको छ। त्यो कुरा के भने नेपाल कहिल्यै उपनिवेशमा थिएन। त्यहाँ चाहिँ दुईजना व्यक्तिको जुन नाम उल्लेख गरेको छु त्यो भयङ्कर ठुलो च्यालेन्ज हो उहाँहरूलाई। उहाँहरूले बोलेको कुरा हामीले उठाउन खोजेका छौँ जसले हिजो राखेको थियो।
जसले हिजो राखेको थियो।
बालेन शाहले आफ्नो पछाडि राख्नुभएको थियो, म आज यो हैसियतमा छैन भन्नुभएको थियो। आज उहाँ प्रधानमन्त्रीको हैसियतमा पुग्नुभयो, आज उहाँ नरेन्द्र मोदीको समकक्षी हो। इन्डियाका पत्रकारहरूबाट नै नेपालको पूर्वी सिमाना चाहिँ कामरु कामाख्या ब्रह्मपुत्र नदीसम्म हो भन्ने कुरा आएको छ। समुद्रगुप्तले आफ्नो अभिलेखमा नेपाल चाहिँ उसको सीमा कामरु कामाख्यासम्म हो भन्ने कुरा चाहिँ अभिलेख लेखेर गएको कुरा पनि इन्डियाकै पत्रकारहरूले उल्लेख गरेका छन्। त्यो सन्दर्भ खोज्दाखेरि त्यो पाइयो पनि। त्यसका आधारमा हामीले नेपालको पूर्वी सिमाना ब्रह्मपुत्र नदीसम्म हामीले कायम गरेका छौँ र पश्चिममा रावी नदी चाहिँ अब यो अमरसिंह थापाकै नेतृत्वमा त्यहाँसम्म पुगेको कुरा इतिहासमा उल्लेख भएको पाइन्छ। तर एउटा कुरा तपाईँहरूले पनि सम्झिदिनु पर्ने र नेपालमा एउटा बिम्ब बन्यो, कस्तो बिम्ब बन्यो भन्नुहुन्छ भने पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेछौँ भनेपछि ग्रेटर नेपाल भनेको चाहिँ पश्चिममा काँगडासम्म अनि काँगडा भनेको चाहिँ सतलज नदीदेखि पारी हो। त्यसमा चाहिँ नेपाल 3 वर्ष 3.5 वर्षसम्म लड्दाखेरि पनि जित्न नसकेर अनि अन्तिममा चाहिँ फेरि सतलज नदीमा फर्केको थियो र पूर्वमा चाहिँ टिस्टा। अनि यसरी पूर्वमा टिस्टा पश्चिममा काँगडासम्मको नेपाल हो भन्ने एउटा बिम्ब बन्यो हाम्रो चाहिँ दिमागमा र त्यसलाई इतिहासकारहरूले पनि त्यही हो भनेर भने, तर वास्तवमा त्यो होइन। सतलजदेखि पारी झन्डै 200 किलोमिटरभन्दा पनि पश्चिम रावी नदीसम्म नेपाल थियो त्यति बेलै। यो कुरा चाहिँ आजको नक्साले सार्वजनिक गरेको छ, साबित गरेको छ। र हाम्रो नेपाल चाहिँ ग्रेटर नेपाल चाहिँ पूर्व र पश्चिममा हामीले हिसाब गर्दाखेरि ब्रह्मपुत्र नदीदेखि रावी नदीसम्म फैलिएको छ र दक्षिणमा गङ्गा नदीदेखि उत्तर, यो उत्तर प्रदेशको केही भाग र बिहारको सम्पूर्ण जसो भाग, पटना के अरे गङ्गादेखि उत्तरको चाहिँ सबै भाग ग्रेटर नेपालमा समाहित छ। र बङ्गलादेशमा दिनाजपुर र रङपुर दुईटा जिल्ला पनि छन्, त्यो चाहिँ सेन राजाकै पालामा त्यहाँसम्म नेपाल पुगेको इतिहासमा उल्लेख पाइन्छ। त्यसले गर्दाखेरि हामीले नक्सामा दिनाजपुर र रङपुरलाई एउटा छुट्टै रङमा पनि देखाएका छौँ। र यसरी अहिले तपाईँहरूले एउटा विवाद सुन्नुभएको छ, त्यो विवाद चाहिँ चिकन नेकमा केन्द्रित छ। चिकन नेक जसलाई नेपाली अनुवाद गर्दा कुखुराको घाँटी भनिन्छ। कुखुराको घाँटी भनेपछि एउटा सिङ्गो इन्डियालाई कुखुराको बिम्बमा राखेर हेरौँ, त्यसको टाउको चाहिँ सेभेन सिस्टर्स हो। आसाम, त्रिपुरा, मणिपुर, मिजोरम, मेघालय लगायतका ठाउँहरू त्यो कुखुराको टाउकोभित्र पर्छन् र घाँटी चाहिँ सिलगढी एरिया हो जसलाई चिकन नेक भनिन्छ। र बाँकी रहेको जुन इन्डियाको भूभाग छ त्यो चाहिँ त्यसको जिउ र पुच्छर अनि खुट्टामा पर्छन् र त्यो चिकन नेक चाहिँ बङ्गलादेश र नेपालको बिचको भूभाग हो। तर तपाईँहरूले समाचार सुन्दाखेरि बरु इन्डियाले कहिलेकाहीँ बङ्गलादेशसँग सिमाना जोडिएको चिकन नेक भन्छ, तर नेपालसँग सिमाना जोडिएको चिकन नेक भनेर भन्दैन। जबकि त्यो चिकन नेक 100% नेपालको हो। 1950 को दुईटा सन्धि मैले अघि पनि उल्लेख गरेँ, Nepal India peace and friendship ट्रिटीको article number 8 र नेपाल युके ट्रिटीको आर्टिकल नम्बर 8, यी दुईटै सन्धिका धारा 8ले चाहिँ सुगौली सन्धि रद्द गरेको हुँदा सुगौली सन्धिमा गुमेको चिकन नेक पनि नेपालको सतह भयो। तर इन्डियाले कहिल्यै पनि नेपालसँग जोडिएको चिकन नेक भनेर नाम लिँदैन, कारण त्यो चिकन नेक पनि नेपालको हो भन्ने कुरातर्फ पनि पत्रकार साथीहरूको ध्यान जानु आवश्यक छ भन्ने मलाई लाग्छ। अघि मैले एउटा कुरा भन्न खोजेको थिएँ, त्यो चाहिँ कुरा के हो भने इन्डियाले अहिले ग्रेटर नेपालको व्यापकतालाई देखेर यो आइडिया हो। मैले बारम्बार के गरेको छु भने यदि इन्डियाले बेलायतले छोड्दाखेरि जसरी छोडेको थियो ती भूभागमा हामी शासन गरिरहेछौँ भन्नेदेखि बाहेक अरू कुनै एउटा मात्रै प्रमाण पेश गरोस्, म चाहिँ पेट्रोल छर्किएर आत्मदाह गर्न तयार छु भनेर मैले धेरै पटक बोलेँ। तर सौभाग्यवश कुनै पनि इन्डियालीले म बोल्छु फणीन्द्र नेपालसँग, म वाद विवाद गर्छु भनेर आफूलाई प्रस्तुत गरेको मैले पाएको छैन। यसरी भन्दाखेरि इन्डियाले आफ्नो पत्र पत्रिका मार्फत, सञ्चार जगत मार्फत त्यसको जवाफ पनि दिने गरेको छ, तर यसको जवाफ पनि उनीहरूले दिन सकेका छैनन्। जबकि आजभन्दा करिब 1.5 वर्ष अगाडि मेरो ट्विटर चाहिँ इन्डियामा बन्द गरियो। ट्विटरले मलाई चाहिँ मेल गर्यो कि तपाईँको ट्विट चाहिँ अब इन्डियामा प्रतिबन्धित गरिएको छ, तपाईँले अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनलाई प्रयोग गरेर त्यसलाई खुलाउन सक्नुहुन्छ भनेको थियो। तर त्यो मेरो क्षमता नभएको हुनाले र नेपाल सरकारले त्यसमा चासो नराखेको हुनाले मेरो ट्विट चाहिँ अहिले पनि इन्डियामा हेर्न पाइँदैन। र मैले भन्न खोजेको, मैले आफूलाई चाहिँ ठुलो ठान्न खोजेको होइन कि मेरो विचारलाई तर्कबाट चाहिँ खण्डन गर्न छोडेर त्यो विचारकै समूल अन्त्य गर्ने, नरहे बाँस नबजे बाँसुरी भन्ने शैलीमा इन्डिया गएको देखिँदाखेरि चाहिँ हामी झन् ठिक छौँ, हामीले उठाएको मुद्दा ठिक छ भन्ने कुरालाई बल पुर्याउँछ। र अहिले उनीहरूले भनेको कुरा चाहिँ के छ भने, ठिक छ, हामी नेपाललाई ग्रेटर नेपाल बनाउनको लागि बिहार पनि दिन्छौँ, उत्तर प्रदेशको केही भाग पनि दिन्छौँ, ग्रेटर नेपाल बनोस्, यो उनीहरूको भनाइ। तर ग्रेटर नेपाल बनेपछि पहाडे मूलका मान्छेहरूको सङ्ख्या चाहिँ करिब करिब 20% पनि हुँदैन, सबै उत्तर प्रदेश र बिहारीहरूको सङ्ख्या हुन्छ। र त्यो संसद छ भने पनि संसदमा उनीहरूको बहुमत हुन्छ, सरकार पनि उनीहरूकै बन्छ। र सरकार बनिसकेपछि त्यो सरकारले जनमत सङ्ग्रह गरेर वा संसदबाटै हामी चाहिँ फेरि इन्डियामा मिल्छौँ भन्यो भने त नेपाल पनि गयो भनेर तर्साउने काम गरिरहेछन्। र यहीँनिर म तपाईँहरूलाई एउटा चाहिँ महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। भोलि नेपाल र इन्डियाको बिचमा सुगौली सन्धिमा गुमेको जमिनका बारेमा कुरा गर्नुपर्ने अवस्था आइपर्यो। मैले अघि मेरो प्रेस रिलिजमा दुईटा व्यक्तिको नाम लिएको छु, रवि लामिछाने जो अहिले राष्ट्रसभाका सभापति हुनुहुन्छ, बालेन शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले ग्रेटर नेपालप्रति आफ्नो निष्ठा देखाइसक्नु भएको छ र उहाँहरूले त्यति बेला के भन्नुभएको छ भने, हामी त्यो हैसियतमा थिएनौँ कि हामी इन्डियासँग कुरा गरौँ, तर अहिले सौभाग्यवश, संयोगवश, नाटकीय रूपमा रासपा सत्तामा पुगेर त्यो हैसियतमा पुगेको छ। त्यो हैसियतमा पुगेपछि त्यो काम गर्नुपर्छ भन्ने हाम्रो आग्रह रहनेछ। मैले आज फेसबुकमा ग्रेटर नेपाल अब नयाँ चरणमा, नयाँ घुम्तीमा प्रवेश गरेको छ भनेको छु, किनभने हिजोसम्म हामी केही निष्क्रिय थियौँ होला, अब हामी सक्रिय हुनेछौँ, यसको अन्तर्राष्ट्रियकरण गर्नेछौँ, यसको राष्ट्रियकरण गर्नेछौँ। हामी प्रधानमन्त्रीलाई, राष्ट्रसभाका सभापतिलाई, गृहमन्त्रीलाई, सभामुखलाई, सबै संवैधानिक निकायका प्रमुखहरूलाई पनि ग्रेटर नेपालको नक्सा दिनेछौँ। र 1950 को सन्धि गलत हो भने त्यसअनुसार हामीमाथि कारवाही हुनुपर्यो। 1950 को Nepal India peace and friendship ट्रिटीको article number 8 सही हो भने सरकारलाई जनताले कारवाही गर्छ, किनभने अहिले राखेको चुच्चे म्याप चाहिँ अवैध हो, वैध म्याप चाहिँ ग्रेटर नेपाल हो। हामी त्यो कुरा पुष्टि गर्छौँ। र इन्डियाले जनमत सङ्ग्रहबाट ग्रेटर नेपाल चाहिँ इन्डियामा मिल्छ जुन कुरा गरेको छ त्यो कुरा गलत हो। उनीहरूले चाहिँ यो विचार नफैलियोस्, नेपालीहरूले चाहिँ यो विचार गर्ने मान्छेहरूलाई ओहो यो त घातक कुरा रहेछ भनेर यतापट्टि उनीहरूको ध्यान नजाओस् अथवा कारवाही गरून् नेपाली जनताले नै यस्तो कुरा उठाउनेहरूलाई भन्ने उद्देश्यले यो राखिएको छ। यो चाहिँ एक किसिमको घातक किसिमको चाहिँ एउटा अभिव्यक्ति हो। यदि यस्तो हुन्छ भने संसारमा जति पनि उपनिवेश छन्, जस्तो अहिले इन्डिया नै भन्नुहोस् न, ब्रिटेनको उपनिवेश हो, त्यत्रो उपनिवेश भएको मुलुक स्वतन्त्र भयो। तपाईँहरूले सोध्नुभएको छ बेलायतमा एउटा मन्त्रालय छ जसलाई कमनवेल्थ मिनिस्ट्री भनिन्छ, त्यसलाई नेपालीमा राष्ट्रमण्डल मन्त्रालय भनिन्छ। त्यो राष्ट्रमण्डल भनेको चाहिँ पहिले बेलायतको उपनिवेश भएका मुलुकहरू जो स्वतन्त्र भए, स्वतन्त्र भएपछि बेलायतले तिनलाई एक गर्नको निमित्त त्यो अहिले पनि उसले चाहिँ त्यो मन्त्रालय मार्फत केही रकम सबैलाई उपदान दिन्छ, इन्डियाले पनि लिन्छ। इन्डियामा कहिलेकाहीँ प्रश्न उठ्छ, अब हामीले किन लिने त्यो रकम, उपनिवेशमा हामी परेका थियौँ भन्ने पुष्टि गर्नको निमित्त हामीले त्यो रकम किन लिने भन्दै गए तापनि अहिलेसम्म उसले लिन छोडेको छैन। र हाम्रो एउटा प्रयास अब के हुन्छ भने नेपालका प्रत्येक शासकले र इन्डियाका प्रत्येक शासकले एउटा गलत कुरा गर्छन्, तपाईँहरूले सुन्नुभएको छ। त्यो कुरा के भने नेपाल कहिल्यै उपनिवेशमा थिएन, इन्डिया उपनिवेशमा थियो तर नेपाल थिएन भन्छन्। तर यो पूर्ण सत्य होइन, यो अर्ध सत्य मात्रै हो। नेपालको जमिन उपनिवेशमा थिएन भने सुगौली सन्धि नै भएन भन्नु पर्यो, बेलायतसँग सुगौली सन्धि नै भएन, हाम्रो जमिनै गुमेन भन्नु पर्यो। होइन भने 1816 को डिसेम्बर, सरी 16 को मार्च 4 मा सुगौली सन्धि भएपछि त्यही वर्ष 1816 को डिसेम्बर 8 मा बेलायतले नेपाललाई चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्छौँ हामी भनेर प्रस्ताव पठायो। त्यो प्रस्तावलाई डिसेम्बर 11 मा नेपालको राजाले अनुमोदन गरेपछि नेपालको चाहिँ 11 महिनापछि करिब होइन 9 महिनापछि होइन 11 महिनापछि हो, मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर 10 महिना, 10 महिनापछि त्यो जमिन चाहिँ नेपालले फिर्ता पायो। 10 महिना त त्यो जमिन पनि उपनिवेशमा थियो। त्यस पछाडि 1860मा जङ्गबहादुरले 1857मा सिपाही विद्रोहमा त्यो दबाउनलाई सहयोग गरे बापत खुसी भएर ब्रिटिसहरूले चाहिँ फेरि हामीलाई राप्तीदेखि कालीसम्मको तराई फिर्ता गरे, जसलाई नयाँ मुलुक भनिन्छ, बाँके बर्दिया, कैलाली कञ्चनपुर, यो चारवटा जिल्ला नेपालले फिर्ता पायो। भने 45 वर्ष फेरि त्यो जमिन चाहिँ उपनिवेशमा थियो बेलायतको, अनि उपनिवेशमै रहेन नेपाल भन्नु त गलत कुरा हो। र अहिले हामी जुन कुरा दाबी गरिरहेका छौँ यो त 200 वर्ष 10 वर्ष पुग्यो, जुन चाहिँ पहिले बेलायतको अधीनमा, त्यस पछाडि 1947 अगस्त 15देखि इन्डियाको र 1971देखि बङ्गलादेशको अधीनमा छ। यो जमिन हामीले पाउने आधारहरू छन्, तर हाम्रो सरकारले कुरा गर्नुपर्छ। र खुसीको कुरा, मलाई चाहिँ अत्यन्त खुसी लागेको छ, उहाँहरू बोल्नुहुन्छ बोल्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, हामीले बोल्नुहुन्न होला भनेर चाहिँ उहाँहरूको उपेक्षा गर्ने अपमान गर्ने काम पनि गर्नु हुँदैन। समय आउँछ उहाँहरूले त्यो कुरा अवश्य उठाउनु होला, तर त्यो उठाउनुको निमित्त हामी हाम्रो तर्फबाट प्रयास गर्छौँ। हामी प्रधानमन्त्रीलाई, अघि पनि मैले भने, राष्ट्रसभाका सभापतिलाई, गृहमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई, सभामुखलाई, राष्ट्रिय सभाका अध्यक्षलाई, राष्ट्रिय मानवाधिकार आयोगलाई, जति पनि संवैधानिक निकायहरू छन् त्यहाँ हामी ग्रेटर नेपालको नक्सासहित हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, जसले ग्रेटर नेपाल सही हो कि गलत हो भन्ने कुरा निर्कुल गर्यो भने, सही हो भने काम गर्नु पर्यो, गलत हो भने नेपाल इन्डिया रिलेसन बिगारे बापत फणीन्द्र नेपालमाथि कडाभन्दा कडा कारवाही हुनु पर्यो। त्यस्तो गलत कुरा गर्न पाइँदैन। यदि म गलत कुरा गरिरहेको छु भने, होइन कुरा सही हो भने, कानुन अनुसार कुरा भएको छ भने, सन्धि अनुसार कुरा भएको छ भने त्यसको कार्यान्वयन हुनु पर्यो। यो माग हाम्रो छ र आजको नक्साले अब तपाईँहरूको माध्यमबाट यो आज भरे बेलुकासम्ममा विषयव्यापी हुनेछ। धेरैले तपाईँहरूलाई वाहवाही गर्नेछन्। म निमित्त हुँ, म सधैँ आफूलाई गौण ठान्छु, किनभने मैले उठाएको कुरा तपाईँहरूले सार्वजनिक गर्दै हुनुहुन्छ। यो अत्यन्त खुसीको कुरा हो। तपाईँले जुन कुरा सोध्नुभयो मलाई, त्यो चाहिँ के भने अब आजको भोलि नै, अब भोलिको पर्सि नै बालेन शाहले यो कुरा बोल्नु होला। जस्तो मैले आज जुन प्रेस रिलिजमा त्यो कपी तपाईँहरूलाई जुन कुरा दिएको छु, त्यहाँ चाहिँ दुईजना व्यक्तिको जुन नाम उल्लेख गरेको छु, त्यो भयङ्कर ठुलो च्यालेन्ज हो उहाँहरूलाई। ए उहाँहरूले बोलेको कुरा हामीले उठाउन खोजेका छौँ जसले हिजो राखेको थियो।
जसले हिजो राखेको थियो।
बालेन शाहले आफ्नो पछाडि राख्नुभएको थियो, म आज यो हैसियतमा छैन भन्नुभएको थियो। आज उहाँ प्रधानमन्त्रीको हैसियतमा पुग्नुभयो, आज उहाँ नरेन्द्र मोदीको समकक्षी हो, उहाँले कुरा गर्न सक्नुहुन्छ। रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँले पनि त्यो कुरा चाहिँ आफ्नो सांसदलाई, उहाँ आफै सांसद पनि हो, उठाउन सक्नुहुन्छ। अब यो कुरा चाहिँ समय र परिस्थिति हेरेर उहाँहरूले बोल्नु होला भन्ने मलाई लाग्छ। किनभने मैले चाहिँ आग्रह गर्दैमा उहाँहरूले आजको भोलि नै ल हामी त पछाडि पर्छौँ
यो आफ्नो सीमाको विषयमा पनि सीमाको यो न, मेरो सीमा यो देश यो हाम्रो भूमि हो भन्न पनि सायद कुर्नुपर्छ।
त होइन नि, म तपाईँको समक्ष आएँ है, तपाईँले अघि पर्दैन।
अनि समयमा भन्नु होला।
अब यो चाहिँ यो मानसिक दासता संसारमा धेरै मान्छे, म तपाईँहरूको अपमान गर्न चाहन्न, तपाईँहरूमध्ये कसैको आफ्नै युट्युब होला, कोही चाहिँ अरू कसैको युट्युब तपाईँहरू चाहिँ त्यसको सञ्चालक हुनुहोला, कार्यकर्ता हुनुहोला अथवा चाहिँ कर्मचारी हुनुहोला भने मान्छे कसैको काम गर्छ के, त्यो दास त होइन। तर एक किसिमले हामी भन्छौँ नि, के नोकरी के छ भन्छौँ नि, नोकरबाट नोकरी भएको, तर त्यसलाई नोकरकै अर्थमा त नलिउँ, सेवकको अर्थमा लिउँ। तर मानसिक रूपमा दास हुन्छ भने त्यो साँच्चै दास हो, तर त्यो काम गर्ने सिलसिलामा दास हुन्छ भने त्यो दास होइन। तर हाम्रो सरकारका सञ्चालकहरू चाहिँ मेन्टल्ली स्लेभ छन् के, त्यो मेन्टल स्लेभरीबाट जबसम्म मुक्ति पाउँदैनन्, मुक्त हुँदैनन्, तबसम्म तपाईँ हामीले उठाएको प्रश्न प्रश्नकै रूपमा सीमित रहन्छ।
ल हामी यो ग्रेटर नेपालभन्दा डबल भूमि दिन्छौँ, अब यो माग चाहिँ तपाईँ छोडिदिनुहोस् भनेर भन्यो भने तपाईँ मान्न तयार हुनुहुन्छ कि हुँदैन?
भन्न म अनि ग्रेटर नेपालभन्दा डबल भूमि हाम्रो हुँदै होइन।
किन
त्यो त अघि मैले भने नि, नेपाललाई इन्डियामा मिसाउनुको निमित्त खेलिएको ग्रान्ड डिजाइन अन्तर्गतको कुरा हो। बुद्धिनारायण श्रेष्ठले जुन कुरा भन्नुभयो नि, उहाँले भनेको चाहिँ अब करिब 500 स्क्वायर किलोमिटर हाम्रो लिपुलेक लिम्पियाधुरा कालापानीमा छ, त्यसको डबल भनेको हो कि ग्रेटर नेपालको डबल भनेको हो?
त्यसको डबल।
एक्सचेन्ज गर्ने भन्नुभयो
लिपुलेख लिम्पियाधुरा चाहिँ दिएर समुद्री मार्गसम्म चटगाउँसम्म चाहिँ त्यो भूभाग हामीले लिने।
समुद्री मार्ग लिने अनि
हो। तपाईँहरूले चाहिँ एकदम राइट क्वेसन मसँग गर्नुभयो। अब म चाहिँ यो कुरा तपाईँले उठाइदिए हुन्थ्यो भन्दै थिएँ अघिदेखि नै।
प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उठाएको यो विषय त, प्रचण्ड प्रधानमन्त्री हुँदा पनि यो विषय प्रचण्डले उठाएर भारतमा भन्ने कुरा चलेको थियो क्या त्यति बेला।
अब कुरा हजुर हजुर, अब कुरा चाहिँ के भने लिपुलेक लिम्पियाधुरा कालापानी पनि हाम्रो, बुद्धिनारायण श्रेष्ठले भन्नुभएको चिकन नेक सिलगढी कोरिडोर, किनभने हाम्रो समुद्रसम्म जोडिने भनेको त समुद्रसम्म त जोडिँदैन, चिकन नेकभन्दा पछाडिपट्टि त बङ्गलादेश छ पूर्वमा, अनि बङ्गलादेशको चटगाउँ बन्दरगाह प्रयोग गर्नको लागि निम्ति हामी बाटो माग्छौँ कहिलेकाहीँ, इन्डियाले दिँदैन। चिकन नेक चाहिँ हाम्रो, हामी त्यो कुरै गर्दैनौँ। जस्तो कि बङ्गलादेशसँग बिजुली बेच्ने भनेर ट्रान्समिसन लाइनको माग गर्दाखेरि नि उसले दिँदैन, जबकि त्यो ठाउँमा उसले हाम्रो जमिनमा उसले ट्रान्समिसन पिलरहरू गाडेको छ। बुद्धिनारायण श्रेष्ठले भन्नुभएको कुरा भावनात्मक कुरा चाहिँ भयो, तर के भने उसले आफ्नो सेभेन सिस्टर्स सिक्किमलाई छोडेर, सेभेन सिस्टर्स भनेको चाहिँ धेरै पहिले नै भनेको, पछि सिक्किम पनि जोडिएपछि त अहिले त 8वटा भइसके, 8 सिस्टर्स भने पनि हुन्छ। त्यो चाहिँ चिकन नेक भएर जान्छ के, अनि त्यो आफ्नो क्षेत्र चाहिँ गुम्ने गरी त्यहाँ पुग्ने बाटो अवरुद्ध गरेर अनि उसले चिकन नेक नेपाललाई दिन्छ, त्यो सोच्नु नै गलत कुरा हो, त्यो सोचाइ नै हास्यास्पद हो। त्यसकारण म मान्न तयार छैन।
भनेपछि तपाईँ मान्न तयार हुनु?
एक त हाम्रो जमिन दिएर हाम्रै जमिन लिने भन्ने कुरै हुँदैन, अर्को कुरा रणनीतिक रूपले त्यो इन्डियाले दिँदै दिँदैन। एउटा चाहिँ लिखित रूपमा प्रेस विज्ञप्ति लिएर आएको छु, त्यो म पहिले तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु र मैले पढिसकेपछि तपाईँहरू सबैलाई यो प्रति पनि उपलब्ध हुनेछ। त्यस पछाडि म छुट्टै केही प्रसङ्गहरू पनि उल्लेख गर्छु र तपाईँहरूले प्रश्न उत्तर गरेर मलाई आछो आछो पार्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। ग्रेटर नेपाल नयाँ घुम्तीमा प्रवेश गरेको ऐतिहासिक अवसरमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रेस विज्ञप्ति 2082 चैत्र 22 गते।
सुगौली सन्धि 1816 मार्च 4 भएको सुगौली सन्धि भएको 210 वर्ष पुगेको अवसरमा 2026 मार्च 4 का दिन ग्रेटर नेपालको नक्साको छैटौँ संस्करण तयार भएकोमा आज 2026 अप्रिल 5 का दिन नेपालको राजधानी काठमाडौँमा यो नक्सा जारी गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 2063 सालमा ग्रेटर नेपालको पहिलो नक्सा जारी गरेको थियो, जसमा पूर्व पश्चिम टिस्टा नदीदेखि सतलज नदीसम्म र दक्षिणमा मेचीदेखि कोशी नदीका बीचको गङ्गा नदीदेखि उत्तरको भूमि समेटिएको थियो। त्यसदेखि यता 2026 को मार्च 4 सम्म 6 पटक ग्रेटर नेपालको नक्साका संस्करणहरू प्रकाशित भएका छन्। नेपालको पुनर्एकीकरणका अभिलेख, दस्तावेज र कागजातका साथै नेपाल र संयुक्त अधिराज्यका बीच भएका सन्धि सम्झौता र त्यसरी उपलब्ध सामग्रीले निर्देश गरेका आधारमा नक्सा संशोधन गर्दै जाँदा छैटौँ संस्करण जारी गर्नु परेको हो। सुगौली सन्धि हुनुअघिका अनेक कालखण्डमा नेपालको सार्वभौम सत्ता कायम भएका नयाँ क्षेत्र पत्ता लागेमा ग्रेटर नेपालको नक्साका थप नयाँ संस्करणहरू प्रकाशित हुँदै जानेछन्। अर्थात् यो पनि अन्तिम नक्सा होइन। ग्रेटर नेपालको क्षेत्रफल करिब 3,34,250 वर्ग किलोमिटर उल्लेख गर्नुका प्रमुख दुई आधार छन्। एक, 1950 जुलाई 31मा नेपाल र इन्डिया बीच भएको सन्धिको धारा 8 र 2, 1950 अक्टोबर 30मा नेपाल र संयुक्त अधिराज्य बीच भएको सन्धिको धारा 8। यी दुवै सन्धिका धारा 8ले सुगौली सन्धि रद्द भएको किटान गरेका छन्। त्यसकारण ग्रेटर नेपाल काम भइरहेको यथार्थ सबैका सामु छर्लङ्ग छ। ग्रेटर नेपालको माग कुनै बखेडा होइन, नेपालको राजनीतिक बेहोसीको उपज मात्र हो। अब हामी नेपाल त्यो बेहोसीबाट ब्युझेको हेर्न आतुर छौँ। मे 28, 2023मा इन्डियाको नवनिर्मित संसद भवनमा नेपाली भूमि समेत पारिएको अखण्ड भारतको भित्ते चित्र राखेको समाचार बाहिरिएपछि जुन 8, 2023मा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले उनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाएका थिए। ग्रेटर नेपालको इतिहासमा त्यो सुखद अध्याय स्वर्ण अक्षरले लेखिएको छ। त्यस्तै जुन 21, 2022मा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्दा त्यसका सभापति रवि लामिछानेले मेरो देशको नक्सा यो हुनेछ भनेर ग्रेटर नेपालको नक्सातिर औँल्याएका थिए। आज हामीले ती दुवै ऐतिहासिक क्षणलाई तरोताजा राख्नु आवश्यक छ। यो नाटकीय मोडमा आइपुग्दा ग्रेटर नेपालको आकाशमा आशाका स्वर्णिम र रक्तिम किरण फैलिएको आभास भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई हस्तीमध्ये एकजना नेपालको प्रधानमन्त्री र अर्को व्यक्ति रासपाको सभापति हुनुहुन्छ, जसले विगतमा ग्रेटर नेपालको झन्डा लहराएका थिए। हिजो उहाँहरू ग्रेटर नेपाललाई राजनीतिक रूपमा उठाउने दायित्व बोक्नुपर्ने हैसियतमा नभए पनि आज दुवैलाई त्यो हैसियत प्राप्त छ। यस सुअवसरको उपयोग गर्दै उहाँहरूले हिजो सुगौली सन्धिका कारण छुट्टिन बाध्य भएका सन्तानको मायाले रोइरहेकी नेपाल आमाको काखमा त्यही सन्धिमा गुमेका दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल आदि प्रदेशहरू फर्काइदिएर सुगौली सन्धिका कारण असर भोगिरहेका नेपालभित्र र बाहिरका तमाम नेपालीमाथि न्याय गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। यसलाई भावुक उत्तेजना होइन, यथार्थमा आधारित विवेचना मानिदिन पनि सबैमा अनुरोध गर्दछु। धन्यवाद।